नमस्कार। अहिले हामी तपाईलाई बाराको सिमरा चोकबाट प्राप्त भर्खरैको ठूलो खबर सुनाउँदैछौँ। जितपुर सिमरा उपमहानगरपालिका 2 अन्तर्गत सिमरा चोक क्षेत्रमा तनाव बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यु आदेश जारी गरेको छ। जेनजी युवा र प्रहरीबीचको झडप किन भयो? कर्फ्यु कति बजेसम्म लागू हुन्छ र यस घटनामा को को पक्राउ परे? यी सबै जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। आज बिहिबार बिहानैदेखि जेनजी समूहका युवाहरू टायर बालेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूको मुख्य माग थियो आफ्ना समूहका संयोजक सम्राट उपाध्यायलाई कुटपिट गर्ने एमालेका नेता तथा कार्यकर्तालाई तत्काल पक्राउ गर्नुपर्ने। घाइते उपाध्यायले झडपपछि घटनामा संलग्न भएको दावी गर्दै प्रहरीमा किटानी जाहेरी समेत दर्ता गराएका थिए। बिहान 10 बजेसम्म आरोपितलाई उपस्थित गराउने आश्वासनपछि जेनजी युवाहरूले 6:30 बजे प्रदर्शन स्थगित गरे पनि स्थिति पुनः भड्किएको थियो। स्थिति भड्किन नदिन स्थानीय प्रशासनले दिउँसो 1 बजेदेखि राति 8 बजेसम्मका लागि सिमरा क्षेत्रमा कर्फ्यु जारी गरेको छ। कर्फ्यु लागू हुने मुख्य क्षेत्रहरू हुन् वीरगञ्ज पथलैया सडक खण्डको पथलैया चोक दक्षिणदेखि जितपुर लल्का पुलसम्म राजमार्गको दायाँ-बायाँ 500 मिटरसम्म, सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म। यी क्षेत्रहरूमा कुनै पनि प्रकारको भेला, जुलस वा प्रदर्शन गर्न पूर्ण प्रतिबन्ध लगाइएको छ। पछिल्लो जानकारी अनुसार जिल्ला प्रहरी कार्यालय बाराले किटानी जाहेरीपछि घटनामा संलग्न भएको आरोपमा दुईजना जनप्रतिनिधिलाई पक्राउ गरेको छ। उनीहरू हुन् जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठ, वडा नम्बर 6 का वडाध्यक्ष कैमुद्दिन अन्सारी। सिमराको अवस्था अझै पनि तनावग्रस्त रहेकाले स्थानीय प्रशासनले शान्ति कायम गर्न सबैलाई आग्रह गरेको छ। अब तपाईंका लागि प्रश्न, केही युवा र राजनीतिक कार्यकर्ताबीचको विवादमा कर्फ्यु लगाउनु आवश्यक थियो वा थिएन? यस विषयमा तपाईंको विचार कमेन्ट बक्समा राख्नुहोस्। यो घटनाको थप अपडेट आउने बित्तिकै हामी तपाईलाई जानकारी गराउनेछौँ। अपडेटका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।